One of the most iconic solo. अनि I think मैले गिटारको स्टार्टिङ फेजमा the very first solo पनि I think यही हुनुपर्छ, मैले यसो सम्झे अनुसार होइन। This solo is so iconic, सजिलो पनि छ है। अनि लाइक स्टार्टिङ फेजमा गिटार बजाउने सबैजनालाई म चाहिँ यही सजेस्ट गर्न चाहन्छु कि तपाईँहरू पनि होइन सोलो बजाउन चाहनुहुन्छ भने I think यहीबाट स्टार्ट गर्नुहोस्। It's a very nice one, iconic solo पनि छ है। हाम्रो ब्ल्याक स्याबेथको प्यारानोइड भन्ने। अहिलेसम्म मैले सोलो आफ्नै तरिकाले हल्का हल्का यताउता गरेर बजाइरहेको थिएँ, तर तपाईँहरूलाई सिकाउने भन्नु मैले एक्ज्याक्ट वान अन वान डिटेलमा सिकेको छु होइन। अनि त्यो डिटेलमा बजाउनुको फिलिङै अर्कै छ क्या, कस्तो सोलो छ हेर्नु है। First I will play it and then I break it down है। केही बुझ्नु मन लागेमा प्लिज कमेन्ट गर्नु होला, तर पनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको लागि भन्नु मैले exact pull off, hammer on, slide exact एक एक डिटेलमा निकालेको। So let's start the breakdown. मैले यो सोलोलाई होइन चारवटा सेक्सनमा डिभाइड गरेको छु। डिभाइड तपाईँले यसरी होइन सोलोलाई सेक्सन सेक्सनमा डिभाइड गर्नुभयो भने दिमागमा छिटै छिर्छ क्या। This is how I learn. So हेर्नु है, अनि एउटा तपाईँलाई सानो टिप दिन के मन थियो भन्दाखेरि, जस्तो फर इक्जाम्पल मेरो साउन्ड अलि हेभी आइरहेछ, तपाईँलाई ब्रेकडाउन गरेर देखाउनलाई त क्लिन साउन्ड चाहियो नि त। सो नर्मली म के गर्छु भने मेरो पेडलमा गएर म क्लिन साउन्ड चेन्ज गर्छु होइन। त्यो गर्दा पनि हुन्छ, तर what you can also do is जस्तो हेर्नु मैले नेकमा बजाइरहेको छु नि त, पिकअप पोजिसन नेकमा छ, अनि नेकको भोल्युमलाई खेलाउने क्या, डाइनामिक हल्का चेन्ज गर्ने क्या। देख्नुभयो साउन्ड पनि सफा सफा हुँदै जान्छ नि। तपाईँको भोल्युमले चाहिँ, भोल्युम नबले के गर्छ भन्दाखेरि भोल्युम त घटाउँछ घटाउँछ, एट the same time हल्का गेन पनि घटाउँछ क्या। That means त्यो साउन्ड क्लिन भयो नि त, तपाईँको प्लेइङमा पनि अलिकति फरक पर्छ होइन। डाइनामिकली तपाईँले अब दह्रो बजाउनुहुन्छ भने हेभी साउन्ड आउँछ, अब त्यसलाई पनि हल्का लाइट गर्नुहुन्छ भने नि त। सो प्याडलमा चलाएको चलाइ गर्ने भन्दा नि होइन, तपाईँको भोल्युम नबलाई हल्का यसो खेलाउनु है। हाम्रो एसिडिसीको, हाम्रो अरे क्या, हाम्रो एसिडिसीको एङ्गसले पनि त्यही गर्ने हो क्या। रिदम बजाउने बेला हल्का डाउन होइन, सोलो बजाउने बेला सुन्नुहुन्छ त्यो गेन घटेको बढेको सुन्नु। सो गानाको रुट कर्ड ई छ है होइन, रुट त भनिरहनु पऱ्यो नि त, बेस्ड अन ई। यसको अगाडिको त्यो रिफ पनि बजाउनु न, कस्तो आइकोनिक छ हेर्नु न। म चाहिँ पहिला यहाँबाट बजाउँथेँ, तर हाम्रो ओरिजिनल गिटारिस्ट टोमी आयोमीले चाहिँ यहाँबाट बजाउनुहुन्छ। सो सोलो ब्रेकडाउन गरौँ ल। सेक्सन नम्बर 1 हेर्नु है। That's all, very easy है। फिल पनि क्या सोलिड छ क्या। थर्ड स्ट्रिङको 9मा प्री बेन्ड गर्ने, बेन्ड भइसकेको हुन्छ त्यसलाई बजाएर तल झार्ने क्या, फुल सानो पुल अफ गर्ने थर्ड स्ट्रिङको, अनि 9मा फेरि ह्यामर अन गर्ने, अनि हल्का भ्याबाटो। अब थर्ड स्ट्रिङको 9 7मा सिङ्गल सिङ्गल बजाउने, त्यसपछि सेकेन्ड चोटिको पालि 9 र 7मा पुल अफ, अब फोर्थ स्ट्रिङको 9देखि 7मा ब्याक स्लाइड, अब फोर्थ स्ट्रिङको 5 7मा दुईचोटि ह्यामर अन, अब फिफ्थ स्ट्रिङको 5देखि 7मा ह्यामर अन, 7 एकचोटि फेरि बजाउने, अब त्यसपछि फोर्थ स्ट्रिङको 5 अनि फिफ्थ स्ट्रिङको 7मा दुईचोटि, सेकेन्ड चोटिको पालामा हल्का भ्याबाटो, एकचोटि फेरि बिस्तारै। अब सोलोको सेक्सन नम्बर 2, फोर्थ स्ट्रिङको 5 देखि 7मा ह्यामर अन, अब 7 देखि 9मा स्लाइड, थर्ड स्ट्रिङको 7 देखि 9मा ह्यामर अन, 9मा एकचोटि फेरि बजाउने, त्यसपछि थर्ड स्ट्रिङको 7, अब 8 देखि 9मा स्लाइड, अब सेकेन्ड स्ट्रिङको 8 10, अब 10मा प्रिबेन्ड फुल, 8मा pull off, repeat that one more time. यतिखेर चाहिँ अब 10मा ह्यामर अन हुन्छ। अब सेकेन्ड स्ट्रिङको 8, अब थर्ड स्ट्रिङको 9मा दुईचोटि, अब थर्ड स्ट्रिङको 7 देखि 9मा स्लाइड, 9मा दुईचोटि। अब सेक्सन नम्बर 3। आहा, कस्तो मिठो छ है यो सोलो होइन। तपाईँहरूको लागि भन्नु मैले एक्ज्याक्ट सिकेको होइन, मेबी लाइक 1-2% यताउता होला होइन, एक दुईवटा, तर I have tried my best है। अनि त्यो एक्ज्याक्ट सोलो बजाउनुको फिलिङै it's totally something उपरै डिफ्रेन्ट छ क्या, स्याटिस हुने क्या हुन्छ नि हाम्रो भाषामा भन्दाखेरि क्या, स्याटिस हुने। सो हेर्ने, थर्ड स्ट्रिङको 14मा ऱ्यान्डम स्लाइड, सेकेन्ड स्ट्रिङको 12, फर्स्ट स्ट्रिङको 12, अब सेकेन्ड स्ट्रिङको 15, अब 15मा दुईचोटि फुल बेन्ड, अब सेकेन्ड स्ट्रिङको 15 12 बजाउने, अब फर्स्ट स्ट्रिङको 15मा दुईचोटि फुल बेन्ड। अब हेर्ने 15मा फेरि फुल बेन्ड हुन्छ, तर अब त्यतिखेर चाहिँ 12मा पुल अफ हुन्छ क्या। फर्स्टको दुईवटा बेन्ड चाहिँ 15मा मात्रै थियो, अब सेकेन्डचोटि पालामा 15मा बेन्ड भएर 12मा पुल अफ हुन्छ क्या। अब त्यसपछि फर्स्ट स्ट्रिङको 15 12मा पुल अफ, सेकेन्ड स्ट्रिङको 15, repeat that one more time. यहाँसम्म फेरि बिस्तारो हेरेर एकचोटि। अब सेकेन्ड स्ट्रिङको 15 देखि 12मा पुल अफ, थर्ड स्ट्रिङको 14मा फुल बेन्ड, सेकेन्ड स्ट्रिङको 12, फर्स्ट स्ट्रिङको 12, अब सेकेन्ड स्ट्रिङको 15 देखि 12मा पुल अफ, थर्ड स्ट्रिङको 14, अब 14 देखि 12मा पुल अफ, फोर्थ स्ट्रिङको 14, थर्ड स्ट्रिङको 12, हल्का भाइब्राटो गरेर थर्ड स्ट्रिङको 14मा फुल बेन्ड, अनि त्यसपछि 12मा पुल अफ गर्ने। अब लास्टको सेक्सन, थर्ड स्ट्रिङको 14मा फुल बेन्ड, त्यसपछि अब थर्ड स्ट्रिङको 12 14 12मा hammer on pull off, fourth स्ट्रिङको 14 back to third स्ट्रिङको 12, अब फोर्थ स्ट्रिङको 14, अब 14 देखि 12मा पुल अफ, फोर्थ स्ट्रिङको, फिफ्थ स्ट्रिङको 14, फोर्थ स्ट्रिङको 12, अब फिफ्थ स्ट्रिङको 12 10, अब फेरि फिफ्थ स्ट्रिङको 12 10मा पुल अफ गर्ने, सिक्स्थ स्ट्रिङको 12, अब फिफ्थ स्ट्रिङको 12 देखि 14मा स्लाइड, फोर्थ स्ट्रिङको 12, अब फोर्थ स्ट्रिङको 12 देखि 14मा ह्यामर अन, थर्ड स्ट्रिङको 12, अब फोर्थ स्ट्रिङको 14 12, अनि एट the very एन्डमा 14 12 14। लास्टै कन्फ्युजिङ है यसरी भन्दाखेरि। नो वरिज, ट्याबले छ तलमाथि मैले कति कता राखिदिएको छु होइन। खास मैले तपाईँलाई एक एकवटा नोट त भनिराख्नु पर्दैन होइन, त्यही पनि अब अझै ओभर बिगिनरहरूको लागि चाहिँ it's very interesting भनौँ न। लास्टको सेक्सन हेर्नु है, यो होल सोलो एकछिन फेरि बिस्तारै हेरौँ ल।